छकडो लुचली। ल, एकजनाले टिकटकमा मलाई यो पठाइरहेको थियो र find derivative of tan inverse x by first principle है। 11को हो कि 12को हो नि, कन्फ्युज भएँ म। मादर गाडी जाओस् ल, जाँठालाई कहाँ जानु हतारो होइन। 11 र 12को फर्स्ट प्रिन्सिपलमा के अन्तर छ कि एउटै हो? मैले त बिर्सिसकेँ यार। जे भयो नि कक्षा 11 कि 12को क्वेसन चाहिँ पठाउनु, म हानिदिइहाल्छु। ल, यो जान्नलाई सुरुमा तिमीहरूलाई फर्मुला आउनु पऱ्यो नि त होइन। फर्मुला के हो भने त f inverse x is equal to limit, उता त डेल हुन्थ्यो नि त होइन, यहाँ त एच छ। म त्यही कन्फ्युज भइरहेको छु कति क्लासको के हो भनेर, कुन पाराले गर्ने हो भनेर नि पठाउला मलाई। 11का हो भने त डेलै होला, यो त 12को हुनुपर्ने जस्तो लाग्छ कि 12कैले सोधेको हो मलाई। यो हाम्रो फर्मुला होइन, फर्स्ट प्रिन्सिपल। ल, अब यसको लागि तिमीहरूले लेट गर न। हाम्रो के छ गिभन लेख सुरुमा, एफएक्स is equal to के छ, टेन इन्भर्स छ नि त होइन। अब एफएक्सै त हो नि, के हो यो? एफएक्स is equal to के रहेछ, टेन इन्भर्स एक्स। अब यो एक्स प्लस एचमा जाउँ न, के हुन्छ? एक्स प्लस एच भयो भने चाहिँ के हुन्छ भन त? रुगा लागेर मादरो रे। तर टक्कसँगले के हो त, एक्स प्लस एच भनेको यहाँनिर जस्तै एक्समा को थपियो भन त, यो हेर नि, यो एफएक्समा छु नि हामी, एफएक्समा एक्स छँदैछ, को थपियो एच भनेपछि यो एच, यो एक्समा पनि के थपिने भयो, त्यही एक्स प्लस एच त थपिने भयो नि होइन। यति त हो। अब हामीले अहिले गर्न गाह्रो हुन्छ र अब एउटा तिमीहरूलाई थाहा छै नि यहाँ, जस्तै tan y is equal to x छ अरे, वाइ मात्र भयो भने के हुन्छ भन त, टेन इन्भर्स एक्स हुन्छ होइन। यही हो नि केस। अहिले हाम्रो केस के छ भने त यही हो नि त। अहिले हाम्रो के छ, tan inverse x is equal to, ल मैले केही माने वाइ, अब इन्भर्स उता गयो भने के हुन्छ भन त, के हुन्छ मात्र एक्स is equal to के हुन्छ, टेन why. यही त हो नि। अनि फेरि अब यसैलाई लेखा त यहाँ के हुन्छ, tan y is equal to x, y is equal to गऱ्यो भने उल्टो होइन त, यसलाई यता ल्यायो भने टेन why, उता लगायो भने इन्भर्स, त्यति त हो। गाडी मात्र ल्याङ गर्छ यार। ल अब एउटा मान्छु ल म, यहीँ मान्नु पऱ्यो, let tan inverse x is equal to मैले वाइ माने। अब भनेपछि टेन त उता जाने भयो, एक्स is equal to के हुने भयो, टेन why हुने भयो होइन। अब यहाँ जाने, अब टेन इन्भर्सको त भयो, अब हामीले यसको पनि गर्नु पऱ्यो नि त कुरोकानी। यहाँ यसको tan inverse x plus h पनि छ यहाँ, यसको पनि कुरोकानी गर्नु पऱ्यो। यसमा चाहिँ पो हो भने के हुन्छ भन त ल, टेन इन्भर्स एक्समा त वाइ थियो भने अब अर्को एच छ नि त यहाँ, अब यसको लागि चाहिँ म के थप्छु, के थप्छु क्या, यो पनि कन्सटेन्टै, के भन्छ कन्सटेन्ट भन्छ के भन्छ, जे भयो नि भन्छ, एउटा त्यो थप्ने। अब टेन उता जाँदा के भयो, x plus h tan y plus k हुने भयो नि त होइन। यति त चाहियो नि त। यसलाई उता जाँदा एउटा साथी भयो जस्तो, एउटा एउटा थियो त्यही भएर एउटा भयो, यहाँ दुईवटा छ, यहाँ पनि दुईवटा त हुनु पऱ्यो नि त, त्यही भएर एउटा के थप्नुपर्छ, बुझ्यौ नि, यो रट्ने चिज हो। अब यहाँबाट के गर्छु, एचको भेल्यु झिक्ने, tan y plus k is equal to x उता जाँदा, अहिले त 11कै एक्जाम चल्दैछ, म 12कै गर्दैछु होला, त 12कै होला है, टेन केही छैन, 11काहरूलाई पनि यस्तै चाहिन्छ भने भन न। एक्सको भेल्यु कै छ हेर त, टेन why. अहिले यसलाई सानो बनाइराख सजिलो हुन्छ। टेन भनेको के हो भने त sine y plus k by, यो त सबै लगाइहाल्छ होइन, टेन बाई कस, यो भनेको के हो, sine y by cos y। के गर्छ, एलसिएम गरेर ठोकाठोकी इत्यादि ठोका ठोका के हुन्छ, साइन why plus के अनि cos y minus sine y कति हुन्छ, कस why plus के, मुनिको बच्छ cos y plus k cos y, h is equal to, अब यो के को फर्मुला हो भने त साइन ए माइनस बीको फर्मुला के हो, sine A cos B minus cos A sine B, यही हो नि त हाम्रो फर्मुला। भनेपछि यहाँ के हुनेछ, साइन ए भनेको को छ, why plus के भनेको हाम्रो ए हो, यो भनेको ए, यो भनेको बी, अनि माइनस के हो वाइ, यति त हो। मुनि के छ कस, फर्मुलामै नगई सक्दिनँ आँटेँ मैले। ल वाइ र वाइको के भयो गामहरू के हुने भयो, sine k by y plus k। ल अब एचको भेल्यु अब मात्र लिएर जाने, अब सजिलै भइहाल्छ। हेर नि कहाँ गएर लेख्ने त ठाउँमै पो रहन्छ त फेरि, तेरि हो पखर। ल अब यहाँ जाने, के छ हाम्रो, के अरे फर्मुला, लिमिट एस, अब के पनि लेख ल यहाँ त यो रिजन, अब एच जिरो भयो भने के पनि जिरो हुन्छ भने के अरे formula, f inverse x plus h Minus fx by h। ल भेल्यु हाल यहाँ को को छ हाम्रो आएको। अब h k tends to 0 fx h plus h भनेको को छ हाम्रो? हेर त कहाँ छ, कहाँ छ, कहाँ छ, कहीँ त छ तर कहाँ छ? यहाँ त को छ है? Tan inverse x plus h minus को छ? Tan inverse x by h। Direct लेख्दा पनि हुन्थ्यो है यहाँ। अब हेर त tan inverse x plus h भनेको को छ हाम्रो फेरि यहाँ? Why plus के छ नि होइन, why plus के माइनस के छ यहाँ? टेन इन्भर्स एक्स भनेको चाहिँ के छ? कहाँ छ भाइ? निस्किनु हो। टेन इन्भर्स एक्स भनेको वाइ छ है, बाई एच, why र वाइ के। यो नलेखी डाइरेक्ट यहाँबाट हानिदिँदा नि हुन्छ हौ तिमीलाई त कि। अब हामीसँग एचको भेल्यु छ नि त होइन, त्यही भएर मैले एच र के सँगै लेख्दैछु किनकि हाम्रो अघि हिँड्यो नि त यहाँ, एच त कहीँ छैन। ल के बाई एच भनेको कति छ हाम्रो? हेर ठुलो धरको दियो यार, sine k by cos y plus k cos y। कस्तो पो बुझ्यो कि बुझेन, मैले सुरुमै हानिदिरहेको थिएँ यो। कति साह्रो गजुङ गुजुङ भएको रे। ल अब मिलाउने, अरू केही नगर्ने, मिलाउने। अब यो मुनिको त उल्टेर कहाँ आउने भयो? माथि आउने भयो होइन। एच के टेन्स टु 0 भनेपछि के हुने भयो? के बाई साइन के एउटा भइहाल्यो, अनि यो उल्टेर माथि जाने भयो होइन, cos y plus k cos y। अब तिमीहरूले यसलाई डाइरेक्ट वान लेख्दा नि हुन्छ, नत्र मिलाएर यो तल लेख्दा नि हुन्छ, केही गर्दैन, यस्तो गर्दा नि हुन्छ। यहाँ है limit h k tends to 0 one by sine k by k गर्दा नि हुन्छ, किनकि यो के उल्टेर फेरि माथि नै आउँछ नि त होइन, यसलाई नै लिमिट हालिदियो। H k tends to 0 cos y plus k cos y, यो लिमिट हाल्यो भने कति हुने रहेछ? वान बाई वान। अनि यो भनेको कति हुन्छ भन त? के जिरो भएपछि cos y multiply cos y कति हुन्छ? कस स्क्वायर why. तर अब हाम्रो एन्सर के टर्ममा छ यहाँ र? हामीलाई एक्समा चाहिन्छ पहिलो कुरो त, र अर्को को छ त? टेन इन्भर्स एक्सको टर्ममा छ, टेनमै लिएर जाने यसलाई घुमाइफिराइ यहाँ कसरी लान्छु? कस स्क्वायर why भनेको के हो भने त? One by sec square y। अब sec square y minus tan square y भनेको के हो? वान। यसलाई टेनको टर्ममा गऱ्यो भने सेक स्क्वायर वाइको फर्मुला के हुन्छ? One plus tan square y। त्यही फर्मुला लगाइदियो त के हुन्छ? के हुन्छ यहाँ? One plus tan square y, one plus tan square y छ, काहीँ न काहीँ भेल्यु होला। अब हेर त्यहाँ टेन वाइको कहाँ छ भने tan y is equal to कति छ हेर त है? एक्स। टेन वाइको भेल्यु एक्स छ भने टेन स्क्वायर वाइको के हुने भयो? वान प्लस एक्स स्क्वायर के हो एन्सर। ल काहीँ केही बुझेन भने सोध, म ढुक्कले बुझाइदिइहाल्छु। ल।